वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
अहिले व्यस्तता केमा छ? तपाईँहरूलाई बजेट पनि आयो, एकदम कम आयो। यो बजेटको बारेमा पनि हजुरको भनाइ के रहन्छ भनिदिनुहोस् न।
बजेटको बारेमा त अब के भन्ने, अब जति धेरै आयो उति राम्रो हुन्थ्यो। अब हामीलाई काम गर्न सहजता पनि हुन्थ्यो बजेट आउँदा। अब बजेटको आकार नै सानो भएर आइदियो। अब यो गत वर्षको के अरे जुन पहिले कार्यकाल भनौँ, पहिले कार्यकाल यो दोस्रो कार्यकाल भयो मेरो, र नगरको पनि स्थानीय निकायको पनि यो दोस्रो कार्यकाल। पहिलो कार्यकालको दायित्व तिर्नुपर्ने धेरै देखियो। अब पहिला हामीले अनुमानित बजेट जुन गऱ्यौँ, अनुमानित बजेटभन्दा पनि बढी खर्च कागजी रूपमा खर्च त्यो तिर्नुपर्ने दायित्व बढी देखियो। त्यो तिर्दै जाँदाखेरि अहिले आएर चाहिँ बजेट कम भयो, काम गर्न चाहिँ अलि असहज नै भइरहेको अवस्था छ अहिले पनि।
गएको आर्थिक वर्षमा तपाईँहरूले उपलब्धि प्रगति हासिल गर्नु भएको छ होला, के रह्यो समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो?
र अब समग्रमा भन्दाखेरि हामीले जुन अपेक्षा अनुसार जुन वडावासीको जुन अपेक्षा थियो त्यो अनुसार जो बोलेर आएका थियौँ त्यो 100% हामीले गर्न सकेनौँ, सक्न पनि नसक्ने अवस्था पनि भयो। बजेटको आकार पहिलेदेखि पनि हामीले सोचेभन्दा अलिक कम कम आउँदै गयो, घट्दै घट्दै गयो। त्यो अवस्थाले हामीले सुशासनका कुराहरू म जहाँसम्म लाग्छ हामी यो वडा चाहिँ गर्नुपर्ने भूमिका अग्रपन्थीमै छ जस्तो लाग्छ। हामीले कुनै पनि अहिलेसम्म कसैलाई पीडा दिने काम, कसैलाई दुःख दिने काम त तपाईँहरूले गरिदिने हो, हामीले त्यो अवस्था आउन दिएको छैनौँ। अहिले पनि सहजता दिने कुराहरू हाम्रो के मान्यता रह्यो भने हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि हामीले बोलेका थियौँ तपाईँहरूका काम घर दैलोमा पनि आएर हामी चाहिँ गर्छौँ, तपाईँहरूलाई सहज हुने वातावरण, तपाईँहरूका साना साना समस्याहरू हामीले आएर केलाउनेछौँ र हामीले त्यसलाई निराकरण गर्तिर जानेछौँ। जुन बोलेका थियौँ जहाँसम्म लाग्छ त्यो कुरामा हामी चाहिँ अलि सफल नै भयो जस्तो लाग्छ। र अब विकासका कुराहरूमा कर्मिक रूपमा अब बजेटको कारणले कर्मागत भन्छ, बहुवर्षीय भन्छ, त्यो कारणले गर्दाखेरि बजेटको कमीले त्यसमा चाहिँ अलि पुरा हुन सकेका छैनौँ। हामी जो सोचेका थियौँ त्यो पुरा हुन सकेका छैनौँ।
बजार व्यवस्थापनका लागि तपाईँहरूले चालेका कदमहरू, राम्रा कामहरू खास के हुन् त गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले यो बजार व्यवस्थापन सम्बन्धी जुन चाहिँ हामीले सुरुमा आउँदै गर्दाखेरि लोड अनलोडिङका कुराहरू, समय मिलाउने तालिकाहरू हामीले निर्णय गरेका थियौँ। पहिलो वर्षको पहिलो महिना नै हामीले असारको 6 या 7 गतितिर हामीले निर्णय गरेका थियौँ। त्यसपछि आएर हरण निषेधित हामीले निर्णय गऱ्यौँ, गरेर अगाडि बढायो, कार्यान्वयन भयो। 7-8 महिनासम्म राम्रो भयो। अवस्था के हुँदो रहेछ भनेपछि नीति नियम बनाउने जो हामीले बनाइन्छौँ त्यो बनाउने ठाउँमा हामी छौँ, हामी बनाउँछौँ नीति नियम। तर कार्यान्वयन गर्ने पछि अर्को हुन्छ, जुन त्यो कार्यान्वयन गर्ने पछि चाहिँ अलिकति फितलो भइदियो भने चाहिँ समस्या आउँदो रहेछ। यो कुरा मैले पहिला पनि बोलेको थिएँ। कार्यान्वयन गर्ने पक्षले अलिक कडाइका रूपमा कार्यान्वयन गरेपछि सफल पनि भइन्छ। हामी सफल पनि भएका थियौँ, 8-9 महिना एकदम राम्रोसँग सफल भयो। अहिले पनि मलाई के अस्ति म काम विशेषले अलि मध्यरातमा म बस पार्क गएको थिएँ। पहिलेको अवस्था कस्तो थियो भने 2 बजेदेखि हर्न बज्न सुरु हुन्थ्यो, तर म त्यहाँ धेरै बेर बसेर हेर्दै गर्दाखेरि हर्न चाहिँ बजेन, तर मलाई खुसी लाग्यो। अहिलेको अवस्था त्यो पनि छ त्यहाँ। हिजो सुत्न पाउँदैन थियो मान्छेहरू राम्रोसँग, होटल व्यवसायहरू, होटलमा आएका पाहुनाहरू बस्न सक्दैन थियो, राति 2 बजेदेखि हर्न बजाउन सुरु हुन्थ्यो। त्यो अवस्था अहिले त्यहाँ निर्मूल भएको देखेँ। सायद उहाँ त्यहाँका जनताहरू पनि जागरुक भएर होला। र अर्को बजारको कुरा गर्नु छ भने यो कतिको सुनवाई हुने हो, कतिको कार्यान्वयन हुने हो। आज मैले एउटा पत्रिकामा पढेँ युगबोधमा, जुन गलत ढङ्गले जुन चाहिँ बाइकहरू गाडीहरू स्पिड र हर्न बजाउनु जुन अहिले चलिरहेको छ, त्यो हिजो सिडिओ साहबलाई पनि त्यो कुरा गएको रहेछ, चेम्बर अफ कमर्सले भनेको कुरा सुने मैले हिजो घोराइमा। केही आशा पलाएको छु, अब के हुन्छ कि, निर्देशन आउँछ कि
अध्यक्षज्यू, शान्ति सुरक्षाको दृष्टिकोणले पनि हाम्रो वडा अलि संवेदनशील छ नि भन्ने कुराहरू आयो नि।
अब संवेदनशील भन्नाले अब शान्ति सुरक्षा हामीले के गरिरहेछौँ भनेपछि हामीले जुन भूमिका निभाउनु पर्ने हो, जुन जुन ठाउँमा छौँ हामीले सबैले भूमिका निभाउनु पर्ने पर्याप्त मात्रा हामीले निभाएको जस्तो मैले देख्दैन। सबैले चाहिँ आफ्नो ठाउँबाट भूमिका निभाइदिने हो भने, गर्नुपर्ने कर्तव्य र काम गर्ने हो भने चाहिँ यो घटनाहरू घट्ने कुराहरू, व्यथिति आउने कुराहरू आउँदैन जस्तो लाग्छ। यो हामी जुन हैसियतमा बसेका छौँ, जुन हामीले गर्नुपर्ने भूमिका ननिभाउनुको कारणले गर्दाखेरि आज यो अवस्था आएको छ। यहाँ सबैले चारतिरबाट गरिदिएपछि जुन जुन चाहे प्रशासन होस्, चाहे स्थानीय सरकार होस्, चाहे प्रहरी होस्, सबैले आफ्नो ठाउँबाट कडाइका रूपले चाहिँ यो भूमिका निभाउनु हुँदैन। मलाई यो फितलो जस्तो लागिरहेको छ सबैतिरबाट।
समन्वय सहकार्य पनि राम्रो छ होला तपाईँहरूको। सबै निकायसित कसरी अगाडि बढिरहेको छ त वडा समन्वय सहकार्यको पाटोमा?
अब सामान्य सहकार्यको पाटो भन्यो भने हामीले अहिलेसम्म ट्राफिकको विषयमा भन्नुहुन्छ भने हामीले अहिले फेरि नयाँ ट्राफिक इन्चार्ज आउनुभएको छ, उहाँसँग हामी 4-5 चोटि बस्यौँ, यही वडामा पनि बस्यौँ र उहाँहरूले भनेका समस्या हामीले चाहिँ गरिदियौँ होइन, हामीले उहाँहरूको समस्या चाहिँ हामीले हेरिदियौँ। तर यो वडाको समस्या उहाँहरूलाई राख्दाखेरि अहिलेसम्म चाहिँ समस्या समाधान भएको अवस्था छैन। भूमिका सायद दोहोरै नै हुनुपर्छ जस्तो लाग्छ। समस्या त हामीले मात्रै टार्नुपर्ने जस्तो, हाम्रो मात्रै दायित्व, हामी स्थानीय सरकार भन्दाखेरि यो उसको मात्रै दायित्व भन्ने जुन चाहिँ थोपर्ने गर्छौँ, यो चाहिँ हाम्रो पक्ष छैन, तर दोहोरै हुनुपर्छ भन्ने हाम्रो मान्यता। र अर्को कुरा के गर्नु, यो बजार व्यवस्थापन गर्न चाहिँ प्रमुख भूमिका स्थानीय सरकार र समन्वय गर्ने ट्राफिक प्रहरी कार्यालय। त्यो गर्दै गर्दाखेरि जुन 2 महिना 3 महिनामा चेन्ज फेन्ज हुन्छ नि, त्यसले गर्दा काम गर्न चाहिँ सजिलो भइरहेको अवस्था छैन। यसलाई चाहिँ अलि स्थायित्व दिएपछि, केही समय केही टाइम दिएपछि अगाडि बढ्न सकिन्छ कि भन्ने छ। जुन यो चाहिँ मैले बारम्बार उठाइरहेको छु, यो अलिकति फितलो छ। र अर्को कुरा के भने यहाँ बजार व्यवस्थापन गर्नको लागि ट्राफिक को जनसङ्ख्या जुन हुनुपर्ने हो त्यो पर्याप्त छैन उहाँहरूले भन्नुहुन्छ। त्यो विषयलाई पनि प्रदेशमा गुल्मामा जो चाहिँ बसिराख्नु भएको छ उहाँहरूलाई पनि बाहिर ल्याएर व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हाम्रो मान्यता हो। हामीले यो कुरा उठाएको छौँ। योभन्दा पहिला केही वर्ष सुरुमा हामीले गर्दै गर्दाखेरि पहिलो प्रदेश प्रमुख प्रहरी प्रमुख भएर आउनु भएको थियो, नाम मैले बिर्सेँ, उहाँले चाहिँ त्यहाँ भएका जनशक्ति बजारमा चाहिँ पठाइदिनु भएको थियो। हामीलाई सहजता भएको थियो। 8-9 महिना एकदम सहजताले हाम्रो काम भयो, राम्रो पनि भयो, सफल पनि भयो। र यो कुरा तपाईँहरूले नै पुर्याउनुपर्छ कि त्यहाँ भएको जनशक्ति हामीले त्यसै खेर गइरहेको देखिरहेको छौँ, त्यो जनशक्तिलाई बाहिर ल्याएर यो भूमिका दिएपछि हामी सफल हुन्छौँ कि कार्यान्वयन गर्ने पक्षमा भन्ने कुरा लाग्छ।
तपाईँले सुरुमै भन्नुभयो अध्यक्षज्यू, सुशासनको मामलामा हाम्रो वडा राम्रो छ भनेर। यो आर्थिक पारदर्शिता, सुशासन कसरी अगाडि बढ्छ एकै साथसाथै भनिदिनुहोस् न।
अब यी आर्थिकका मामलाका कुराहरू हुन्, सुशासनका कुराहरू हुन्, यिनीहरू सँगसँगै बग्ने हाँगा जस्तै हो, सँगसँगै हुनुपर्छ। आर्थिक अपचलन पनि हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मैले बोलेको थिएँ 1 रुपियाँ पनि भ्रष्टाचार मेरो वडामा कसैले गरेको देख्यो भने म कारवाही गर्नेछु, मलाई खबर गर्नु होला, मैले बोलेको थिएँ। अहिलेसम्म कोही पनि उजुर गर्न आउनु भएको छैन त्यो अवस्था। र बाहिर बाहिर को को के के बोल्छ प्रमाणको रूपमा पनि आउनु पर्यो, बाहिर बोलेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा जाउँ पनि भन्छु मैले, कसैले के तर चाहिँ मैले अहिलेसम्म भेटेको छैन। मैले यतिसम्म भनेको छु कि वडामा हाम्रो कर्मचारी साथीहरूलाई कसैले दिएको पानी पनि नपिउनुहोस्, त्यो पनि भ्रष्टाचार हुन्छ। सेवा गराइबाट
वडामा प्राविधिक कर्मचारी पनि हुनुहुन्छ होला, उहाँहरूले फेरि फिल्डमा केही पैसा माग्नुहुन्छ भन्ने गुनासा पनि सुन्छौँ नि।
त्यो एकचोटि सुनेको थियो, त्यो चाहिँ हाम्रो कुरा उठाएको थिएँ एकजना कर्मचारीबाट, अब अहिले नाम लिएर हामीले उहाँलाई उन नगरौँ, र मैले फिर्ता पठाएको अवस्था हो। मैले 3 पटक सचेत गराएँ उहाँलाई, अनि पालिकामा पनि खबर गरेँ, पालिकाबाट पनि 2 चोटि सचेत गराइयो। सचेत गराउँदा गराउँदै उहाँ चाहिँ अटेरी भइसकेपछि अब मैले पत्र लेखेर पठाउँछु, तान्नुहुन्छ कि पत्र लेखेर पठाउँ उहाँलाई भन्दाखेरि पत्र लेखेर पठाउँदै गर्दाखेरि उहाँको वृत्ति विकासमा चाहिँ अवरोध हुने हुँदा तान्छु भनेर तेस्रो पटक उहाँलाई तान्नुभयो, त्यो अवस्था भएको हो।
अनुगमन र नियमन पनि राम्रो छ सर तपाईँहरूको वडामा, विकास निर्माणका काममा तपाईँहरूले गर्नुपर्छ।
छ हामी छ छ छ हामी कुनै कम्प्लेन अहिले पनि तपाईँहरू चेक गर्नुहोस्। हामीले यो अवस्था बनाएको छौँ कि जस्तै 100 मिटर चाहिँ नाला बनाउने भन्यौँ भने हामी आफै उपभोक्ता समितिसँग बसेर त्यो काम गरेर 100को ठाउँमा 150 बनेको अवस्था छ। तपाईँ अहिले पनि नाप्न सक्नुहुन्छ, प्राविधिक ल्याएर हामीले बनाएका कामहरू, वडाबाट बनेका कामहरू कुनै कमी कमजोरी चाहिँ छैन जस्तो लाग्छ मलाई।
दोहोरोपन पनि धेरै देखियो, एउटै व्यक्तिले एउटै सङ्घ संस्थाले वडाबाट पनि सेवा सुविधा ल्याइरहेछ, प्रदेशबाट पनि ल्याइरहेछ, सङ्घबाट पनि ल्याइरहेछ, त्यस्तो कुरालाई हटाउन सकिन्न वडा अध्यक्षजी?
कुन विषयमा सुविधाले मैले बुझेन।
यो दोहोरोपनका कुराहरू, सेवा सुविधा लिने कुराहरूमा।
सरकारी सुविधा दोहोरो लिने त्यो हामी कहाँ त उजुरी आउनु पऱ्यो त, हामीलाई थाहा हुनु पऱ्यो नि त कहाँबाट सुविधा हामीले दिने सुविधा हामीले दिने हो।
हजुर हजुर हजुर।
हामीले फेरि कस्तो गरेछौँ भनेपछि कुनै पनि
यो अनुदानका कुरा गरौँ, अनुदान यताबाट पनि लिने, प्रदेशबाट पनि लिने, सङ्घबाट पनि लिने, एउटै व्यक्तिले त्यसो गरिरहेको अवस्था हो भन्ने गुनासाहरू सुनियो।
होइन, अनुदान भन्ने विषयमा यसरी चाहिँ लिएको चाहिँ हाम्रो वडाबाट हामीलाई थाहा छैन। अब त्यत्रो ठुलो रकम पनि हुँदैन कि हामीले अनुदान दिने वडाबाट दिने कुराहरू, अब प्रदेशबाट पालिकाबाट लिएको कुराहरू छन् भनेपछि त्यो आफ्नो ठाउँमा छ। अब हामीसँग त्यत्रो पर्याप्त रकम हुन्न कि कसैलाई अनुदान दिँदै हिँड्ने चाहिँ रकम हुँदैन, त्यसमा अलिकति छैन जस्तो
वडामा बेला बखतमा हुने झैझगडा विवादमा तपाईँहरूको भूमिका के हुन्छ वडा अध्यक्षजी?
भूमिका हुन्छ। अहिले पनि विवाद छ, बाहिर बसिरहनु भएको छ, देख्नु भएको छ, यो विवाद पनि धेरै दिनदेखि चलिरहेको छ। अहिले के गर्दा जुन साउन 20 गते यो मिटर ब्याजी सम्बन्धी जुन कुराहरू उठाएर चाहिँ व्यापक आन्दोलन भयो, त्यसलाई लिएर साउन 20 गते एउटा कानुन बनाइदिएको छ, राजपत्र भएको छ। त्यसले गर्दाखेरि अहिले धेरै त्यस्ता विवादहरू वडामा आइरहेको छ। डेली चाहिँ दुईवटा तिनवटा चाहिँ मुद्दाहरू उठेको छ, छलफल गरेर सबै मिलाउने प्रयास पनि गरिरहेका छौँ। र अहिलेसम्म त्यो विषयमा नमिलेको खण्डमा जान्छ अदालत जाने निकायहरू पनि हामीले त समन्वय गराइदिने हो, छलफल गराइदिने हो।
नमिलेको खण्डमा के गरिन्छ?
मिले सकभर यहाँ मिल्ने, आखिर उहाँहरू पनि मिल्नै पर्ने, अब सब लगभग लगभग यहीँबाट मिल्नुहुन्छ। र अर्को कुरा हामीले यो धेरै अधिकारहरू वडामा छ भन्दै गर्दाखेरि कतिपय अधिकारहरू पालिकाहरूले चाहिँ आफ्नो मानेर त्यो अवस्थामा हामीले नियमन गर्न खोज्दा खोज्दै पनि नभएको अवस्था छ। अब एउटा सानो उदाहरण दिउँ, हाम्रो टोलहरूमा जति पनि वडामा टोलहरू छ त्यो टोलहरूको विषयमा नियमन अहिलेसम्म नभएको अवस्था थियो। अनि हामीले केही दिन अगाडि त्यो निर्णय गरेर टोललाई नियमन गरौँ भन्ने कुरा ल्यायौँ। ल्याइसकेपछि टोलको अवस्था बुझ्यौँ, तपाईँहरूको अवस्था के छ, तपाईँहरूको गतिविधि के छ बुझाउनुहोस् भनेर हामीले उहाँहरूलाई बुझाउँदै गर्दाखेरि भन्दै गर्दाखेरि उहाँले कोही टोलको पदाधिकारी हुनुहुन्छ जो कि यहाँको बासिन्दै हुनुहुन्न, अनि टोलभित्र कस्तो हुनुहुन्छ जो पदाधिकारी हुनुहुन्छ उहाँले ऐलानी घर जग्गा एउटा व्यक्ति वा एउटा घर 10 जनालाई चाहिँ लेखेर दिनुभएको छ, जितो राख्ने नाममा, किनबेचको नाममा, त्यो अवस्था थियो। अनि त्यसलाई निर्मूल गरेका छौँ हामीले। र यहीँको बासिन्दा हुनुपर्छ पनि भनेका छौँ, त्यो अहिले भइरहेको पनि छ, ल्याउनु भएको छ। जो चाहिँ ल्याउन सक्नुहुन्न उहाँ चाहिँ हट्नु भएको छ। र यो एउटा घर 10 जनालाई जुन बन्धक राख्ने थियो नि, अहिले त्यो चलन टोलको अध्यक्ष लेखेर दिने एउटा लेटरमा त्यो भरि अहिले हामीले निर्मूल गरेका छौँ।
सर, काठमाडौँ महानगरपालिकाले बजार व्यवस्थापनका लागि जुन कदमहरू चाल्यो नि, चाल्दैछ अहिले, त्यस्तो हामीले तुलसीपुर यो वडामा पनि गर्न सक्ने सम्भावना के रहन्छ?
रह्यो कुरा के आवश्यक पनि छ, गर्न पनि सक्छौँ, तर रह्यो कुरा फेरि लास्टमा आर्थिकै कुरा आउँछ।
आवश्यक छ?
आर्थिक नभएर हामीले चाहिँ त्यो अवस्था चाहिँ गर्न गाह्रो छ। अब गर्नुपर्ने के हो भने हामी पहिलेदेखि भन्दै आएको नगर प्रहरी भर्ना गरौँ भन्ने कुरा आएको थियो। पटक पटक भन्यौँ, पटक पटक कार्यपालिका नगर प्रहरी भर्ना भएन। नभइसकेपछि अहिलेको अवस्था पनि त्यही छ। हामीले त्यहाँ काम गर्ने स्विपरहरूलाई ड्रेस लगाएर नगर प्रहरी बनाएको अवस्था छ अहिले। त्यो कारणले गर्दाखेरि तर वडामा पनि हामीले यो भूमिका निभाउनलाई चाहिँ केही गर्न सक्छौँ, तर लास्टमा यो आर्थिकै कुरा आउँछ, आर्थिक हामीसँग छैन, त्यसले गर्दाखेरि अब गाह्रो भइरहेको अवस्था छ।
त्यो भूमिहीनका लागि भनेर पनि के कस्ता प्रयासहरू अगाडि बढाइएका छन् वडाबाट?
भूमिहीनको लागि हामीले योभन्दा पहिला पहिलो कार्यकालमा अन्तिम वर्ष हामीले फारमहरू भरेका थियौँ। भूमि आयोग भनेर हाम्रो पालिकामा बसेको छ। र यो कुरा एउटा रमाइलो कुरा के गरौँ भने अस्ति यो नाप नक्सा गर्ने भनेर हिँडिरहेको अवस्था छ। 6 नम्बर वडाबाट सुरु गरेको अहिलेसम्म 20 बिघा मात्रै नापेको अवस्था छ। अनि हामीले सबै हिसाब गऱ्यौँ। अस्ति कार्यपालिकामा हामीले त्यो हिसाब गर्दै गर्दाखेरि सम्पूर्ण उपमहानगरपालिका नाप्दाखेरि 16 वर्ष लाग्दो रहेछ। त्यो के भने मैले अघि भनिसकेँ कि त्यो अधिकारहरू सबै आफ्नो मातहतमा राखिदिँदाखेरि जो विकेन्द्रीकरणको नीति थियो नि त्यो नगरेर केन्द्रीकृत भइदिनाले यो भयो। अनि अस्ति हामीले कार्यपालिकामा त्यो राखिसकेपछि कार्यपालिका मेयर साहबले के भन्नु भने ठिक छ, वडा वडामा जाने, अब यो 16 वर्ष लागेर त यो त 4 कार्यकाल आउनुपर्छ, फेरि यहाँ बस्नुपर्छ, यो नगरौँ भनेर अब वडा वडामा नै चाहिँ गर्ने कुरा भएको छ। अब यसलाई अगाडि बढाउने, अब भूमिहीनको लागि चाँडो गरौँ भनेर अब कति सक्छौँ हामी यही कार्यकालमै सफल हौँ भन्ने म छौँ हामीहरू।
यसरी हामीलाई समय र जानकारी दिनुभयो अध्यक्षज्यू, धन्यवाद हजुर।
हस्, यहाँलाई पनि धन्यवाद।